त्यहाँ चाहिँ एकजना शाउल भन्ने व्यक्ति प्रधान पुजारीबाट पक्राउ पुर्जी पाएर विश्वासीहरूलाई सताउने र हत्या गर्ने विभिन्न प्रकारको त्यो विधि विधानमा लागेर हिँडिरहेको एकजना ख्रिस्ट विरोधी शाउल भन्ने व्यक्ति थिए। ऊ चाहिँ कट्टर यहुदी धर्मगुरु थिए। पुरुष स्त्री नभनिकन जसलाई देख्यो त्यसलाई नै घिस्र्याउने, पिट्ने, बान्ने विभिन्न प्रकारको गतिविधिहरू देखाउँदै आइरहेको थियो। अन्तमा दमस्कसको यात्रा गर्ने क्रममा येशू ख्रिस्टले चाहिँ तिमी किन मलाई सताउँछौ, प्रेरित 9 अध्यायमा हामी त्यहाँ पाउन सक्छौँ। शाउल चाहिँ परमेश्वरको विरुद्धमा गइरहेको थियो। स्तिफनसको मृत्युमा पनि सहभागी भएको कुरा हामी देख्न सक्छौँ। हरेक कामहरू, हरेक योजनाहरू चाहिँ परमेश्वरको विरुद्ध थियो। परमेश्वरको वचनमा लेखिएको छ, जसले परमेश्वरको मन्दिरलाई नाश गर्न खोज्छ त्यसलाई परमेश्वरले नाश गर्नुहुन्छ। तपाईँ र म चाहिँ जीवित परमेश्वरको मन्दिर हौँ। परमेश्वर चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। मानिसले बनाएको हातका सिपहरूमा होइन, उहाँले नै बनाउनु भएको मण्डलीमा, मन्दिरमा बास गर्नुहुन्छ। परमेश्वरको विरुद्ध भएका मानिसहरू कोही कसै पनि सफल भएको छैन। शाउल भन्ने एकजना व्यक्ति यहुदी धर्मगुरु थिए र व्यवस्थाका हरेक पुस्तकहरू उसले पढेको थियो, जानेको थियो र बुझेको थियो। ख्रिस्टलाई विश्वास गर्ने कारण मानिसहरूलाई सताउँदै आइरहेको थियो। तर अन्तमा जसको कारण उसले विश्वासीहरूलाई बाधा दियो, आज त्यसकै कारण राजाहरूका र अन्य जातिहरूको माझमा सुसमाचार प्रचार गर्ने पात्र चाहिँ येशू ख्रिस्टले चाहिँ चुन्नु भएको छ। परमेश्वरको सामु असम्भव केही पनि छैन, तर तपाईँ र मेरो योजना चाहिँ परमेश्वर विरुद्ध हुनु भएन। तर आजै विचार गर्नुहोस्, तपाईँको योजना चाहिँ परमेश्वरको विरुद्ध छ कि तपाईँको योजना चाहिँ परमेश्वरको उपस्थितिमा छ? शाउलको चाहिँ जीवन परिवर्तन भएर ख्रिस्टलाई विश्वास गर्नेहरूलाई चाहिँ पिट्ने, चुट्ने, सताउने होइन, तर उसकै कारण भएर ऊ चाहिँ आज सुसमाचार सुनाउनको एक जल्दो बल्दो योद्धाको रूपमा उभिएको छ। अन्तमा चाहिँ जो जे कुरालाई मन परेको थिएन, आज त्यही कुरा गर्नलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ खटाउनु भयो। शाउलको जीवन परिवर्तन, शाउलदेखि परिवर्तन भएर उसको नाम परिवर्तन भएको छ। नाम मात्र परिवर्तन भएको छैन, काम पनि परिवर्तन भएको छ। उसको नाउँ चाहिँ शाउल थियो, अब उपरान्त ऊ शाउल रहेन, ऊ चाहिँ पावल भएको छ। उसको काम चाहिँ विश्वासीहरूलाई सताउने, पिट्ने, बाँध्ने, चुट्ने, सताउँदै आइरहेको, घिस्र्याउँदै यरूशलेममा लाने विभिन्न प्रकारको गतिविधिहरू गर्दै आइरहेको थियो। जुन कारणको कारण उसले सताउँदै थियो, आज त्यही कारणलाई उसले आज प्रचारिँदैछ। येशू ख्रिस्ट साँचो परमेश्वर हुनुहुन्छ, बाटो सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ, प्रचार गरिरहेका छन्। ऊ चाहिँ येशू ख्रिस्टको 12 चेलाहरूमध्येका थिएनन् र पनि 12 चेलाहरूभन्दा बढ्ता दुःख र कष्ट वेदनाहरू सहेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। धेरै पत्रहरू लेखेको बाइबलमा पाउन सक्छौँ। अहिलेको यो वर्तमान समयमा पनि धेरै मानिसहरू ख्रिस्टको विरुद्धमा छन्, धेरै मानिसहरू चाहिँ परमेश्वरको विरुद्धमा छन्, धेरै मानिसहरूले चाहिँ ख्रिस्टलाई विश्वास गरेको मन पराइराखेका छैनन्। तर ती मानिसहरू पनि आज ख्रिस्टको योजना र ख्रिस्टको कामलाई विभिन्न रोक्ने प्रयास र प्रयत्न गरिराखेका छन्, तर कोही पनि मानिसहरू सफल भने हुन सकेका छैन। यो सफल किन हुन सकिरहेको छैन? प्रेरित 5 अध्यायको 39 भन्छ, यदि यो परमेश्वरबाट हो भने यसलाई कसैले पनि रोक्न सक्दैन, मानिसहरूबाट हो भने यो चाहिँ आफै अन्त हुन्छ र आफै हराएर जान्छ। कुनै पनि मानिसले सृजना गरेको कुरा होइन, कुनै पनि मानिसले आफैले नै अगाडि बढाएको कुरा होइन, यो चाहिँ परमेश्वरको योजना हो। हरेक मानिसले चाहिँ परमेश्वरलाई विश्वास गरेको परमेश्वर चाहनुहुन्छ, तर आज मानिसहरूले चाहिँ त्यही ख्रिस्टलाई चाहिँ घृणा गरिराखेका छन्। यसकारण योजना परमेश्वरको विरुद्ध छ भने हरेक योजनाहरू असफल हुन्छन्, हरेक योजनाहरू विफल हुन्छन्। पावलको जीवन परिवर्तनबाट म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँको पनि जीवन परिवर्तन गर्न परमेश्वरले सक्नुहुन्छ, तर तपाईँको योजना चाहिँ परमेश्वरको उपस्थितिमा हुनुपर्छ। तपाईँको योजना चाहिँ परमेश्वरको विरुद्ध हुनु भएन। यदि तपाईँको योजना शाउलको जस्तो परमेश्वरको विरुद्धमा छ भने तपाईँको योजना पनि एक दिन फ्लप हुनेछ। तर परमेश्वरको उपस्थितिमा तपाईँको हरेक योजना छ भने तपाईँको हरेक योजना सफल गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको डर र परमेश्वरको उपस्थितिमा जिउने मानिसहरूले चाहिँ सफलता हात पार्नेछन्। अनेकौं बाधा परीक्षाहरू आउँछ जीवनमा, तर हरेक परीक्षालाई उछिनेर ख्रीष्टमा रहेर जिउनेहरूले सफलता हात पार्नेछन्। परमेश्वरको विरुद्धमा जानेहरू शर्ममा पर्नेछन्। परमेश्वरको योजना अनुसार जिउने मानिसहरू चाहिँ रमाउनेछन् र सफलता हात पार्नेछन्। तपाईँको योजना कस्तो छ? तपाईँको चाल कस्तो छ? तपाईँको विचार कस्तो छ? तपाईँको बोलाइ, तपाईँको हेराइ, तपाईँको जीवन जियाइ कस्तो छ? परमेश्वरको विरुद्ध छ भने बेलैमा होस पुर्याउनुहोस्। जे कुरा परमेश्वरको विरुद्ध छ हरेक कुराले चाहिँ शर्ममा पार्छ। शाउलको जीवन परिवर्तन होइन, आज तपाईँको पनि जीवन परिवर्तन होस् भन्न म चाहन्छु। परमेश्वर पनि यही चाहनुहुन्छ, हरेक मानिसले चाहिँ सुकर्म गरोस्, हरेक मानिस चाहिँ परमेश्वरतर्फ फर्कोस्। तपाईँको योजना कस्तो छ विचार गर्नुहोस् र आजको यो सानो सन्देशमा तपाईँको लागि यही उत्साह दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। हस्त धन्यवाद साथै जय मसीह।